पाइडे च्यात्तिको यार हो। बाटो भने बनाउनु पर्ला यार। अबे रुख खसेको रहेछ यार। हेलो अङ्कल, त्यहाँ माथि पहिरो नै पहिरो गइसकेको थियो, पहिरो गएको थियो, पहिरो गएको थियो। अँ म गएको। अँ फर्की। ल ल ल ल ल ल। झन्डै खुट्टा नभेटेको यार। पहिरै पहिरो गएको रहेछ क्या जताततै। ओए झन्डै खसेको यार यता यार। हट। अब यहाँ पनि आएको थिएँ गाइज म चिसो पानीमा। ए माथि पहिरो गएको रहेछ त है। ए गाह्रो छ यता, एकचोटि यताबाट ट्राई गर्छु है। हुन्न हुन्न यार। पाइडे च्यात्तिको यार हो। यो बाटो जान्न र भनेको जाने यस्तो बाटो देखियो। बाटो भने बनाउनु पर्ला यार। छोड्दै जान्नमा।
मलाई गाइज है दैविक शक्ति जस्तो लाग्यो गाइज, किनकि तल मलाई के कस्तो अचम्म लाग्यो भन्दा गाइज है, हामी पुग्न पर्ने चौतारा चाहिँ यही है गाइज, यही हो। टुप्पोमा पुग्ने बेलामा पुगेन यार। हेलो गाइज, म एकदमै अचम्म छु है, एकदमै अचम्म छु है म गाइज। अब किनकि धोरबराई हुँदै यहाँ तल चाहिँ हाम्रो एउटा मन्दिर छ है, धोरबराई मन्दिर हुँदै हाम्रो घरतिर देखिने टावर चाहिँ त्यहाँ देखिरहनु भयो होला, माथि टावर छ। यो चौतारा हो। 95 almost not 95, about 96-97% cover गरिसकेको थिएँ मैले बाटो हुँदै है। अनि अचम्म चिज चाहिँ मलाई के लाग्यो भन्दा नि है, अब तलबाट आउने बेलामा चाहिँ भिडियो रेकर्डिङ हुँदै आएको थियो, तपाईँको त्यस्तै 23% भएको थियो क्या मैले माथि हेर्ने बेलामा चाहिँ। तर जब मैले गोप्रो अन गरेँ हेरेँ नि, फेरि त 23 मिनट छैन क्या गाइज, हराएको त्यो 23 मिनट है। मैले मेरो खुद आँखाले देखेकै हो गोप्रोमा है। अनि एकदमै मिस्ट्रेस लाग्यो क्या, एकदमै भनौँ न हल्का डर लाग्यो क्या, एक्लै आएको है। यस्तो घना जङ्गल छ है, घना बाटो छ है, यता घना जङ्गल छ, एक्लै आएको गाइज। तल चाहिँ म चाहिँ अब यो मन्दिर नपसिकन आएको थिएँ गाइज है म है, कालिका देवी उता धोरबारी मन्दिर नपसिकन आएको थिएँ। अनि एक्कासी यहाँ आउनेलाई त बाटो पनि ब्लक छ है, जान नि मिलेन, त्यहाँ माथि पनि जान नि मिलेन। अनि बाटोमा एक दुई ठाउँमा लडेको पनि थिएँ होइन, त्यो फुटेजहरू सबै थियो, अब कन्टेन्ट दिएको थियो, अब के गर्ने है, कन्टेन्ट पनि ठुलो कुरा होइन। त्यही पनि अचम्म लागेको मलाई चाहिँ त्यसरी गोप्रोले त्यसरी क्याप्चर भएको, क्यामेराको क्याप्चर भएको चिजहरू चाहिँ होइन तपाईँको डिलिट कसरी हुन्छ भन्ने कुरो हो क्या मेरो चाहिँ। डिलिट त नहुन पर्ने हो, त्यत्रो रेकर्डिङ गर्दै आएको। सो अब यस्तै छ गाइज जी, म केही बोलिनँ गाइज, अब म केही पनि बोलिनँ। अब रुख खसेर रहेछ यार, रुख ढल्यो रहेछ। हेलो अङ्कल, त्यहाँ माथि पहिरो नै पहिरो गइसकेको थियो, पहिरो गएको थियो, पहिरो गएको थियो। अँ म गएको, अँ फर्की, पुरै। हजुर हजुर, म एक्लै आएको, माथि जान्छु टावर भठामा जान्छु भनेको, बाटोमा खसेरहेछ, अनि फर्केको। हजुर एकछिन बाजेलाई रक्सी खानु, रक्सी खानु, ल ल ल ल ल ल, हजुर ल जानु है, ल बाई बाई। हजुर यता भएको अनि फर्केर, हजुर ढुङ्गा, अब तल जाने। हजुर ल है, बिचरा बोल्न नसक्नु हुँदो रहेछ है बिचरा, माया लाएर आयो क्या मलाई। मसँग फेरि गोजीमा नि खासै धेरै थिएन कि, 200 रुपियाँ थियो, त्यही भएर 100 रुपियाँ चाहिँ दिएँ उहाँलाई। हट, झन्डै खुट्टा नभेटेको यार, तनाव यार। हट बिचरा यतातिर मान्छेहरूलाई चाहिँ गाह्रो छ क्या। बाटो त पुगेछ तर यस्तो अफरोड बाटो है, ए डट बाइक लिएर गाह्रो भइरहेछ। अनि यतातिर चाहिँ टाढा, एकदम टाढा के, बजारदेखि टाढा बिचरा। टायर पनि सुनिल सेट्टी भइसकेको रहेछ, अनि कहाँबाट ग्रिप हान्छ त नि, ग्रिपै हानेन, पाइँदै च्यात्तियो यार। पहिरै पहिरो गएको रहेछ क्या जताततै। ओए झन्डै खसेको अरे यार यता यार। हट ओए आज चाहिने भन्दा बढी भयो यार। अब यहाँ पनि आएको थिएँ गाइज म चिसो पानीमा। अनि हाम्रो यता धोरबराई मन्दिरको स्पेसलिटी भनेको चाहिँ कति मिनट पानी आउँछ होइन, अनि कति मिनटपछि फेरि त्यो पानी सुक्खा भइदिन्छ के, एक थोपा पनि झर्दैन के। एकदमै भनौँ न सेक्रेट खालको के, एकदमै रहस्यमय छ क्या त्यहाँ। फाइनल्ली तल आएँ है, आउन त के गर्नु। अब यहाँ आइसकेपछि धोरबराई मन्दिर नजाने कुरा हुन्न, we will go. बाइकलाई यत्तिकै खडारा बनाउनु लाग्यो जस्तो भयो क्या। है त्यतिकै बाटो त खतरा छ त बे, जति इजी सिम्पल मैले सोचेको थिएँ नि नरहेछ। अलिकति उक्ले त मैले लान्थेँ क्या, अब उक्लिँदै उक्लिन्न के भन्ने त यार। अब बाइक बोक्न सक्ने भए बोकेर लान्थेँ, अब के गर्ने। ए माथि पहिरो गएको रहेछ त है, ए पहिरो गएको रहेछ, फर्केर आउनु पर्यो झर यहाँ। मैले पनि पहिला सोध्न पर्ने हो बाटो के कस्तो छ भनेर। हट तेरिका, म चाहिँ धोरबराई जान्छु गाइस। अब मन्दिर आउन सक्नुहुन्छ गाइस घुम्नलाई।